योगिनी एकादशीको व्रत असारको 26 गते बस्ने अथवा 27 गते बस्ने भन्ने यो अत्यन्त सबैलाई संशयको विषय रहेको छ। यहाँहरूले यस भिडियोमा कुन दिनमा व्रत गर्नुपर्दछ भन्ने जानकारी प्राप्त गर्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जय श्री राधे, जय श्री नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी योगिनी एकादशी व्रत पूजा विधि सहित र कुन दिनमा हामी व्रत बस्नु पर्दछ, यो योगिनी एकादशीको 2 दिन एकादशी छन् भने कुन दिनमा व्रत बस्नु पर्दछ र व्रत पूजा विधि के रहेको छ, नियम आचरणहरू के के रहेका छन्, के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन, त्यस्तै प्रकारले जुठो सुतक परेको छ अथवा रजस्वला परेको छ भने त्यस्तो अवस्थामा हामीले के कसरी कर्महरू गर्न सक्दछौँ। त्यस्तै प्रकारले हामी विदेशमा छौँ, विदेशमा हुनुहुन्छ कोही र व्रत त्यो अवस्थामा के गर्नुपर्दछ, त्यस्तै प्रकारले व्रत पारण गर्दा कति कुन समयमा गर्नुपर्दछ इत्यादि कुराहरू यहाँहरूले शास्त्रीय प्रमाणसहित यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ज्ञानका कुरा युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म नारायण खनाल। भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने हजुरहरू समक्ष यी मैले राखेका भिडियोहरू जति पनि छन् ती भिडियोहरू सर्वप्रथम यहाँहरूको मोबाइलमा प्राप्त हुनेछ। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2083 साल असार महिनाको 26 गते र 27 गते योगिनी एकादशीको व्रत रहेको छ। भने यहाँ बताइन्छ अब 26 गते स्मार्तहरूको एकादशी भनेर बताइएको छ पञ्चाङ्गमा, पात्रोमा। भने 27 गते भने वैष्णवहरूको एकादशी भनेर बताइएको छ, एकादशी व्रत भनेर बताइएको छ। अङ्ग्रेजी मिति अनुसार 2026 जुलाई 10 तारिक र 11 तारिक 2 दिन रहेको छ। भने अब हामीले विशेष गरेर कुन दिनमा यो व्रत बस्नु पर्दछ त? अब योगिनी एकादशीको व्रत 2 दिन छ। अब पात्रोमा लेखिदियो कि पात्रोमा के लेखेको छ त भन्दा स्मार्तहरूको 26 गते र यो वैष्णवहरूको चाहिँ 27 गते भनेर लेखिदियो। अब हामीले बस्नुपर्ने कुन दिन हो त? हामीलाई धेरै अन्यल भएको छ, हामीलाई धेरै जिज्ञासा भएको छ कि कुन दिनमा बस्दा उपयुक्त हुन्छ भनेर। भने यहाँ शास्त्रमा के बताइएको छ, गर्ग संहितामा के बताइएको छ भने यहाँ प्रमाण के बताइएको छ भने दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीम समुपासयेत भनेर बताइएको छ। हेर्नुहोस्, यो प्रमाण हो कि कुन दिनमा बस्न उपयुक्त हुन्छ त भनेर भन्दा यहाँ भनिन्छ दशमी पञ्चपञ्चाशत, दशमी तिथि पञ्चपञ्चाशत भनेको 55 घडी यदि देखिन्छ भने, यदि प्राप्त हुन्छ भने तर्हि चैकादशी त्याज्या द्वादशीम समुपासयेत भनियो। हेर्नुहोस्, अब यदि 55 घडी छ अथवा सोभन्दा बढी छ भने यदि दशमी तिथि, त्यो दशमीले युक्त भएको जुन एकादशी छ, दशमी पछि एकादशी तिथि लाग्छ भने त्यो एकादशी तिथि भएको दिनलाई चाहिँ त्यागेर द्वादशी तिथिको दिनमा बरु व्रत गर्नु भनेर यहाँ शास्त्रले प्रमाण बताए, शास्त्रमा प्रमाण बताइएको छ। त्यसै कारणले गर्दा अब दशमी फलमात्रेण त्याज्या चैकादशी तिथि भनेर भनेको छ भने यो दशमी तिथिले युक्त भएको थोरै पनि अंश यदि एकादशीको तिथिले प्राप्त भएको छ अथवा त्यो संयोजन भएको छ भने त्यस्तो प्रकारको एकादशीको व्रत नगर्नु, बरु द्वादशीको दिनमा चाहिँ व्रत गर्नु भनेर शास्त्रले प्रमाण दियो। त्यसै कारण यसैलाई हामीले मध्यनजर गर्दै आउनुहोस्। अब यो 26 गतेको दिनमा के रहेको छ? 26 गतेको दिन एकादशी छ भने अब दशमी 25 गतेको दिन दशमी हुन्छ भने अब दशमी तिथि कहिलेसम्म छ त, कति घडी छ त, हामीले त्यो हेरौँ। असार महिनाको 25 गते द्वादशी दशमी तिथि 56 घडा 30 पला, 56 घडी 30 पला रहेको छ भने यानि कि रातिको 3 बजेर 52 मिनटसम्म दशमी तिथि रहनेछन् भने अब दशमी तिथि यो श्लोकले, यो प्रमाणले के भनेको छ भन्दा दशमी पञ्चपञ्चाशत भनेको दशमी यदि 55 घडी छ अथवा सोभन्दा बढी छ भने युक्त त्यो तिथिले, दशमी तिथिले युक्त भएको एकादशी तिथिलाई त्याग्नु र द्वादशीमा व्रत गर्नु भन्यो। अब यहाँ हेर्नुहोस्, अब 56 घडी 60 पला छ भनेको 55 घडीभन्दा त माथि नै भयो। त्यसै कारणले गर्दा दशमीले युक्त भएको एकादशीको व्रत नगर्नु, त्यसको भोलिपल्ट यानि कि दशमीको दिनमा, द्वादशीको दिनमा व्रत गर्नु भनेर शास्त्रले बताएको कुरा यहाँ मैले यहाँहरूलाई व्यक्त गरेँ, यहाँहरूलाई बताएँ भने त्यसै कारणले गर्दा उपयुक्त त कुन हुने रहेछ त भन्दा द्वादशीको दिनमा व्रत गर्ने बरु जुन दशमीले युक्त भएको एकादशीलाई त्याग्नु भनेर यहाँ प्रमाण बताइएको छ। र अब कतिपय अब गुरु परम्परा अनुसारले पनि हिँड्ने गर्नुहुन्छ, गुरु परम्परा गुरुको आज्ञाद्वारा गरिरहनु भएको छ यहाँहरूले। जस्तै अब यो स्थितिमा पनि यदि गुरुको आज्ञाले यहाँहरूले गुरुलाई सोध्नुभयो कुन दिनमा व्रत गर्ने भन्दा यहाँहरूले अब दशमीको जुन 26 गतेको दिनमा पनि व्रत गर्न हुन्छ, व्रत बस्नु भनेर यदि गुरुहरूको आज्ञा आयो भने यहाँहरूले त्यो पनि आफ्नो गुरु परम्परालाई मान्न सक्नुहुन्छ भने अझै विशेष गरेर अब शास्त्र प्रमाण अनुसार गर्ग संहिता अनुसारले चाहिँ द्वादशीको दिनमा चाहिँ एकादशीको व्रत गर्नु अति नै उपयुक्त हुन्छ भनेर बताइयो। जुन द्वादशीको दिन यानि कि 27 गतेको दिन अति उपयुक्त हुन्छ भनेर यहाँ शास्त्रले बताइएको यो प्रमाणसहित मैले यहाँहरूलाई व्यक्त गरेँ, यहाँहरूलाई प्रस्तुत गरेँ भने आउनुहोस्। अब यो एकादशीको तिथि कहिलेसम्म छ? 26 गतेको दिन र 27 गतेको दिन भन्दा 26 गतेको दिनमा 50 घडी 57 पला एकादशी तिथि रहनेछन् भने रातिको 1 बजेर 39 मिनटसम्म एकादशी तिथि रहनेछन्। त्यसपछि फेरि 27 गते भने 27 गते द्वादशी तिथि 44 घडी 59 पला यानि कि रात्रिकालीन 11 बजेर 17 मिनटसम्म द्वादशी तिथि रहनेछन् भने यसरी यहाँहरूले 27 गतेको दिनमा पनि व्रत गर्न सक्नुहुन्छ। 27 गतेको दिनमा अझै विशेष गरेर व्रत गर्नाले त्यो अति पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर यहाँ शास्त्रले पनि बताएको छ। भने अब हामीले यो व्रत गर्दा, यो योगिनी एकादशीको व्रत गर्दा, जसलाई योगिनी एकादशी भनिन्छ, योगिनी भनेको योग भनेको जोड्नु, जसले हामीलाई जोड्दछ भनेर कहाँ जोड्दछ त भन्दा भगवानको सामिप्यतालाई नजिक बनाइदिन्छ, न भगवानको चरणसँगको हाम्रो सम्बन्धलाई नजिक बनाइदिन्छ। त्यस्तो प्रकारको योगिनी एकादशीको व्रत रहेको छ। अत्यन्त महत्त्वपूर्ण व्रत, जुन व्रत गर्नाले, जुन व्रत कथा श्रवण गर्नाले 88,000 ब्राह्मणहरूलाई भोजन गराएको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। यस्तो परम पावन योगिनी एकादशीको व्रत रहेको छ भने यहाँहरूले श्रद्धा र भक्तिका साथमा यो व्रतको उपासना गर्न सक्नुहुन्छ, भगवानको सान्निध्यतालाई प्राप्त गर्न सक्नुहुन्छ र अन्तिम समयमा यो व्रत उपासना गर्नाले गतिमुक्ति पनि प्राप्त हुन्छ भन्ने शास्त्रहरूमा प्रमाण बताइएको छ। त्यसै कारणले गर्दा आउनुहोस्, अब यो व्रत पूजा विधि के रहेको छ त, हामीले के कसरी पूजा विधिलाई अगाडि बढाउनु पर्दछ त भन्दा अब अघिल्लो दिनदेखि यानि कि दशमीको दिनदेखि नै अब एकादशीको व्रत गर्दा हामीले दशमीको दिन, एकादशीको दिन र द्वादशीको दिनलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। किनभने दशमीको दिन अघिल्लो दिनदेखि नै हामीले शुद्ध सात्विक रहनु पर्दछ। माछा मासु लहसुन प्याज आदि अभोज्य वस्तुहरू खानु हुँदैन। र जस्तै अब हामीले 27 गते व्रत बस्दैछौँ भने 26 गतेको दिनमा हामीले शुद्ध सात्विक हुने र 26 गतेको यदि व्रत गर्दैछौँ भने 25 गतेदेखि नै हामी शुद्धदेखि भएर बस्नु पर्दछ भने अब अघिल्लो दिनदेखि नै हामी शुद्ध सात्विक भएर बस्ने। बेलुकाको समयमा यदि भोजन नखाँदा पनि सकिन्छ भने भोजन पनि नखाने, अरू केही फलाहार आदि गरेर पनि बस्न सकिन्छ। यदि भोजन गर्ने हुँदा रोटी सब्जीहरू पनि हामीले खान सकिन्छ। यसरी खाएर शुद्ध सात्विक भएर बस्न सकिन्छ। एकादशीको बिहान सबेरै उठेर हामीले प्रभु परमात्मा श्रीहरि भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय नाम जप्दै जप्दै हामीले स्नान गर्न सकिन्छ। यदि तीर्थ तलाउ आदिमा सम्भव हुन्छ भने त्यहाँ गएर पनि हामीले स्नान गर्नु अति नै पुण्य मानिन्छ। यदि घरमै गरिन्छ भने जल मिसाएर, गङ्गा जल आदि मिसाएर पनि यहाँहरूले स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि भगवानको नाम उच्चारण गर्दै ओम नमो भगवते वासुदेवाय भन्दै गङ्गाहरूको नाम, गण्डकीहरूको नाम उच्चारण गर्दै गर्दै स्नान गर्नाले पनि त्यो गङ्गा स्नान गरे समानको पुण्य मिल्छ भनिएको छ। त्यसैले गङ्गाको यमुनाको, त्यस्तै प्रकारले गण्डकीको, कौशिकी आदिको नाम उच्चारण गर्दै हामीले स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि पुरुषवर्गहरू हुनुहुन्छ भने सेता पहेँला वस्त्रहरू धारण गर्न सक्नुहुन्छ र अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूले पहेँला वस्त्र धारण गर्न सक्नुहुन्छ, सेता वस्त्र धारण गर्न सक्नुहुन्छ। र यदि विवाहित हुनुहुन्छ भने यहाँहरूले श्रृङ्गार भनेको यो पत्नीको धर्म भनेको श्रृङ्गारले युक्त हुनु, यानि कि रक्त वस्त्रहरू, रातो साडी, कुर्ता, सुरुवाल इत्यादि यहाँहरूले लाउन सक्नुहुन्छ, राता वस्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो प्रकारले शुद्ध वस्त्र धारण गरेर अब व्रत गर्नका निमित्त सर्वप्रथम यहाँहरूले जप गर्नुपर्ने हुन्छ, किनभने नित्य कर्म त पहिला सुरुमा गर्नु पर्यो। यदि यहाँहरूले मन्त्र कुनै लिनुभएको छ, गायत्री मन्त्र लिनुभएको छ, व्रतबन्ध भएको छ, यदि नारीहरूले दिदीबहिनीहरूले कुनै मन्त्रहरू लिनुभएको छ, लक्ष्मी मन्त्र लिनुभएको छ भने कुनै गुरुहरूसँग गुरुमाताहरूसँग कुनै मन्त्रहरू लिनुभएको छ भने त्यो मन्त्रलाई जप गर्नु। 108 सकेसम्म 108 मन्त्र जप्नु, यदि सकिएन भने पनि 11 अथवा 27 54 पटक यहाँहरूले जप्न पनि सक्नुहुन्छ। जप्नु यदि कुनै मन्त्रहरू लिनुभएको छैन भने पनि ओम नमो भगवते वासुदेवाय भनेर यो मन्त्रलाई यहाँहरूले जप्न सक्नुहुन्छ। जपिसकेपछि अब व्रत गर्नका निमित्त विशेष गरेर दियो कलश गणेशलाई स्थापना गर्नुपर्दछ। पूर्वपट्टिको भागमा पूर्व फर्किएर आफू बसेर त्यहाँनिर दियो कलश गणेशलाई स्थापना गर्ने, स्थापना गरेर पूजा सामग्रीहरू तयार गर्ने। यस दिनमा अक्षता चढाउनु हुँदैन भनिएको छ। एकादशीको दिनमा अक्षताको प्रयोग नगर्ने र त्यस्तै प्रकारले चन्दन, जौ, तिल, फुल, सेता पहेँला फुलहरू, राता फुलहरू, दुबो इत्यादि राखेर, तुलसी पत्र आदि राखेर चन्दन बनाउने। यदि घोट्ने चन्दन छ भने श्रीखण्ड चन्दन आदि छन् भने चन्दनहरू बनाउने र दिव्य रूपमा भगवानलाई फलाहारको भोग लगाउने। हामीले के के सम्भव हुन्छ त्यो भोग लगाउनका निमित्त हामीले तयार गर्न सक्दछौँ। र सर्वप्रथम हामीले पूजामा बस्दा अर्घ निर्माण गर्नुपर्दछ, किनभने पूजा गर्दा विशेष रूपमा अर्घ अनिवार्य रूपमा चढाउनु पर्दछ, विशेष अर्घ भनेर अर्घ चढाउनु पर्दछ। त्यसैले अर्घ, पञ्चामृत आदि आदि यहाँहरूले तयार गर्न सक्नुहुन्छ। तयार गरेर अब दियो कलश गणेशको पूजन गर्नभन्दा अगाडि पहिला दियो बालेर कर्मसाक्षिणी दीपनारायणाय नमः, हजुर कर्मका साक्षी हुनुहुन्छ भनेर दियोलाई पूजा गर्नुहोस्। पूजा गरिसकेपछि अब सङ्कल्प लिने, हातमा जौ, तिल, चन्दन राखेर, फुल राखेर, यहाँले कुशको टुक्रा राखेर अनि पहिला सुरुमा सङ्कल्प गर्न सक्नुहुन्छ। सङ्कल्प गर्दा हजुर कहाँबाट त्यो कर्महरू गर्दै हुनुहुन्छ, कुन गोत्रमा उत्पन्न हुनुभएको, हजुरको गोत्र नाम उच्चारण गरेर कहाँबाट यो कर्म गर्दै हुनुहुन्छ। यदि कुनै अपेक्षा यानि कि कुनै कामनाले गर्दै हुनुहुन्छ भने यो कामना मेरो परिपूर्ण होस् भनेर भन्नुहोला। यदि कुनै कामना छैन, निष्काम भावले भगवानको भक्ति प्राप्त होस्, घरमा सुख शान्ति प्राप्त होस् भन्ने कामनाले गर्नुभएको छ भने त्यही अनुसारले हजुरहरूले उच्चारण गरेर सङ्कल्प गर्न सक्नुहुन्छ। मैले आज यो योगिनी एकादशीको व्रत गर्दैछु, जसमा दियो कलश गणेशको पूजा गरेर भगवान श्रीहरिको अथवा शालग्राम भगवानको, जुन भगवानको प्रतिमा छ अथवा लड्डु गोपालको अथवा मूर्ति हुनुहुन्छ अथवा फोटो हुनुहुन्छ, उनै प्रभु परमात्मा भगवान श्रीहरिको म यजन पूजन गर्दैछु र उपवास यानि कि व्रत गर्दैछु भनेर यो कामना परिपूर्ण होस् भनेर अगाडि छोडिदिन सक्नुहुन्छ। भने यदि अब यहाँहरूले सबै सामग्री तयार गरिसकेपछि अब दियो कलश गणेशको सर्वप्रथम पूजा गर्ने। पूजा गरिसकेपछि अगाडि भगवान श्रीहरि भगवान नारायणको प्रतिमा छन् भने, प्रतिमा हुनुहुन्छ भने प्रतिमा, यदि शालग्राम हुनुहुन्छ भने शालग्राम, अनि के हुनुहुन्छ यहाँ यदि हजुर यहाँहरूसँग लड्डु गोपालको भगवानको त्यो मूर्ति हुनुहुन्छ भने त्यहाँ राखेर यहाँले सर्वप्रथम यहाँहरूले पञ्चामृतले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, शुद्ध रूपमा इतरहरू लगाइदिएर भगवानलाई अत्यन्त सुशोभित बनाउने, वस्त्रहरू लगाइदिने, भगवानका वस्त्रहरू लगाइदिने, पीताम्बर वस्त्रहरू लगाइदिने र त्यसपछि सुन्दर तिलक चन्दन लगाइदिने। चन्दन लगाइसकेपछि भगवानलाई आसन, पुष्पको आसन राखिदिने, कुश राखेर भगवानलाई पूजा यजन पूजन गर्ने, चन्दन लगाइदिने, जौतिलले पूजा गर्ने, तुलसीले पूजा गर्ने। विशेष रूपमा यस दिनमा तिल र तुलसीको अत्यन्त महत्त्व रहेको छ। त्यसै कारणले यहाँहरूले तिल र तुलसी चढाएर भगवानलाई प्रसन्न बनाउन सक्नुहुन्छ। तिल तुलसी चढाउने अनि धूपबत्ती आरती गर्ने, भगवानको दिव्य रूपमा शङ्ख घण्ट बजाउँदै बजाउँदै यहाँहरूले दिव्य रूपमा पूजा गर्न सक्नुहुन्छ। जुन नैवेद्य यहाँहरूले बनाउनु भएको छ त्यो नैवेद्य अर्पण गर्ने, भगवानलाई भोग लगाउने। र अब त्यो भोग लगाइसकेपछि यहाँहरूले दिव्य रूपमा यदि मालाहरू छन् भने माला लगाइदिने, भगवानका नाम कीर्तनहरू गाउने, भगवानको नाम उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय, हरि हरि भन्ने, नारायण भन्ने, जय श्रीमन्नारायण भन्ने इत्यादि कुराहरू यहाँले भगवानका नाम उच्चारणहरू गर्न सक्नुहुन्छ। विष्णु भगवानका ती सहस्र नाम स्तोत्रहरू, भगवानका हजारौँ नामहरू छन्, ती नामको स्तोत्रको पाठ गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। नारायण कवचको पाठ सुन्न सक्नुहुन्छ, भागवतका कथाहरू श्रवण गर्न सक्नुहुन्छ, गीताको पाठ अनि त्यसपछि गएर यहाँहरूले कथा श्रवणहरू गर्न सक्नुहुन्छ। यो दिनलाई हजुरहरूले अत्यन्त सुशोभित बनाउनु पर्दछ। अत्यन्त श्रद्धाका साथमा भगवानको सामिप्यतालाई दूरी हुन दिनु हुँदैन। भनिएको छ नि, उपवास भनिएको छ। उपवास भनेको उप यानि कि समीप, वास यानि कि बस्नु, यानि कि त्यसैलाई नै उपवास भनिन्छ। यानि कि भगवानको सानिध्यमा रहनुलाई उपवास भनिन्छ। यो होइन कि मैले आज खाना खाइनँ, खाना खाएको छैन, भोजन गरेको छैन, अन्न खाएको छैन, मेरो उपवास भयो, मेरो व्रत भयो भन्ने यहाँहरूको स्वभाव हुने गर्दछ, यहाँहरूको भाव हुने गर्दछ भने त्यो गलत हो। किनभने यहाँहरूले उपवास यानि कि भगवानसँगको सानिध्यतालाई नजदिकी बनाउनु पर्दछ। भगवान हुनुहुन्छ भने यो मनमा खालि भगवानको स्मरण हुन पर्यो, भगवानको चिन्तन मनन हुन पर्यो। सांसारिक कुराहरूमा भन्दा पनि भगवानलाई नै ध्यान गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। दिनभरि नित्य निरन्तर भगवानकै चिन्तन मनन भइराखोस्, भगवानका नामहरू यी बाणीहरूले लिइराखुन् भने यस्तो प्रकारको भगवानको सानिध्यतालाई प्राप्त गर्न सकिन्छ। यदि गरियो भने अनि मात्र व्रत गरेको फल हामीले पूर्ण रूपमा प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा यसरी यहाँहरूले व्रत गर्न सक्नुहुन्छ दिनभरि। अब भगवानको नाम उच्चारण गर्दै हरि कीर्तनहरू गाउँदै यहाँहरूले बस्न सक्नुहुन्छ। र विशेष गरेर यस दिनमा तुलसीको पूजन गर्ने दिन, तुलसीको पूजा गर्ने, बत्ती बालिदिने, धुपबत्ती बालिदिने, जल चढाउने। र यस दिनमा हामीले बीज रोपण गरेका थियौँ अघिल्लो तुलसी को भने अहिलेको समयमा त्यहाँ अब केही झारहरू उम्रेको छन् भने झारहरूलाई यसो सफा गरिदिने, गोडमेल गर्ने इत्यादि गर्नुपर्दछ। त्यस्तै प्रकारले अब कतिपयले अब यो एकादशी भनेको तुलसी रोप्ने एकादशी हो भनेर धेरैले सोध्नुभयो। यहाँहरूलाई यहाँ बताउन चाहेँ कि यो एकादशी योगिनी एकादशी भनेको तुलसी रोप्ने एकादशी होइन। अब योभन्दा अर्को जब एकादशी आउँछ त्यो एकादशी यानि कि हरिशयनी एकादशीको दिनमा चाहिँ हामीले तुलसी रोप्ने दिन रहेको हुन्छ। त्यसैले यहाँहरूलाई मैले अगाडि नै जानकारी अवश्य नै दिनेछु भने अब व्रत गरिरहँदा यस दिनमा अब के खानुहुन्छ, के खानु हुँदैन, के गर्ने के नगर्ने भन्दा यस दिनमा विशेष गरेर यहाँहरूले माछा मासु लसुन प्याजहरू खानु हुँदैन। तेलबाट बनाएका वस्तुहरू यदि फलाहार बनाउँदै हुनुहुन्छ भने तेलको प्रयोग नगर्नुहोला, यहाँहरूले घिउको प्रयोग गर्नुहोला भनेर। त्यस्तै प्रकारले यहाँहरूले चना नखानुहोला, दुई दल नखानुहोला, दुई दलद्वारा बन्ने कुराहरू जस्तै दालहरू, चनाहरू भयो, ती कुराहरू नखानुहोला। त्यस्तै प्रकारले घिरम्लो, लौका, त्यस्तै प्रकारले चिचिन्डो अनि त्यसपछि गएर भेन्टा आदि यी वस्तुहरू यहाँहरूले यस दिनमा नखानुहोला। यसले यो नखानाले पनि पुण्य मिल्छ। अब अन्न पनि खानु हुँदैन, विशेष गरेर अन्न भात नखानु, चामल नखानु भनिएको छ। त्यस्तै प्रकारले अब के गर्ने त भन्दा यस दिनमा दिव्य रूपमा भगवानको चिन्तन मनन गर्ने, हरिकीर्तनहरू गाउने, यदि बसिएको छ भने पनि मनमा हरि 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 भन्ने, ओम नमो भगवते वासुदेवायको जप गर्ने इत्यादि कार्यहरू यहाँहरूले यस दिनमा गर्न सक्नुहुन्छ। अब यहाँहरूले व्रत गरिरहनु भएको थियो तर जुठो सुतक पऱ्यो अथवा महिला दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूलाई के भयो त भन्दा रजस्वला भयो, मासिक धर्म भयो भने यस्तो अवस्थामा के गर्ने त भन्दा यदि जुठो सुतक यदि यहाँहरूलाई परेको छ भने यहाँहरूले शुद्ध भएर रहने, सात्विक भएर रहने। यो गर्नु हुँदैन कि मेरो त अब जुठो सुतक छ, मैले त अब व्रत गर्नु हुँदैन भनेर जे पाए त्यही खाने, अभक्ष्य वस्तुहरू खाने, त्यही कार्यहरू गर्नु हुँदैन। र रजस्वला हुँदा पनि हामीले यी कार्यहरू गर्नु हुँदैन र हामीले सात्विक भएर भगवानको चिन्तन मनन केवल मनदेखि मानसिक रूपमा गर्नाले पनि हामीले अत्यन्त पुण्य प्राप्त गर्न सक्दछौँ भनिएको छ। मानसिक पूजाको अत्यन्त धेरै महत्त्व बताइएको छ। त्यसैले मनमा नै भगवानलाई स्मरण गर्न सकिन्छ। वाणीबाट नगरे पनि हामीले यो हातहरूले सेवा गर्न नसके पनि मनबाट भगवानको चिन्तन गर्न सकिन्छ। शुद्ध सात्विक भएर बस्न सकिन्छ। ती अभक्ष्य वस्तुहरू नखाएर भगवानको चिन्तन गरेर बस्नाले पनि हामीले अत्यन्त पुण्य प्राप्त गर्न सक्दछौँ भने यसरी यहाँहरूले गर्न सक्नुहुन्छ। र जो विदेशमा हुनुहुन्छ, अब ड्युटीमा जानुपर्दछ, आफ्नो काममा जानुपर्दछ, अब अरूले पकाएको खानुपर्दछ, यस्तो अवस्थामा भने यहाँहरूले व्रत गर्न सम्भव छैन। त्यस्तो अवस्थामा भने यहाँहरूले बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भएर धुपबत्ती गरेर भगवानको नाम उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर जप गर्नुहोला। यहाँले जति सक्नुहुन्छ त्यति जप गर्न सक्नुहुन्छ। र दिनभरि यदि व्रत गर्न सम्भव छैन भने पनि लसुन, प्याज, माछा मासु आदिलाई त्यागेर यहाँहरूले शुद्ध सात्विक भोजन पनि गरेर यहाँहरूले बस्न सक्नुहुन्छ। यस दिनमा अब भात खाने ठाउँमा रोटी खान सक्नुहुन्छ, रोटी सब्जी खान सक्नुहुन्छ। यसरी पनि यहाँहरूले शुद्ध सात्विक भएर बसेर यो योगिनी एकादशीको सामान्य रूपमा व्रत गर्न सक्नुहुन्छ भने यसरी यहाँहरूले विदेशमा भएका व्यक्तिहरूले पनि यसरी गर्न सक्नुहुन्छ। र अब व्रत पारण भने अब भोलिपल्ट यानि कि 27 गते 26 गते यदि बस्नुभएको छ भने 27 गते र 27 गते व्रत बस्नुभएको छ भने 28 गते हजुरहरूले व्रत पारण गर्न सक्नुहुन्छ। बिहानको समयमा उठेर नुहाइधुवाइ गरेर भगवानको सेवा गरेर पूजा अर्चना गरिसकेपछि यहाँले भगवानलाई चढाएको जुन वस्तु छ त्यो वस्तु अथवा फल छ अथवा तुलसी दल छ, तुलसी पत्र छ, भगवानलाई स्नान गराएको जुन चरणामृत छ भने त्यो चरणामृत, फल अथवा नैवेद्य ग्रहण गरेर यहाँहरूले व्रत पारण गर्न सक्नुहुन्छ भने यसरी यो योगिनी व्रत एकादशीको दिव्य रूपमा यहाँहरूले व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुन्छ भने यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भने कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नबिर्सिनुहोला भन्दै म योगिनी एकादशीको व्रतको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।